हर्क साम्पाङको क्रेज बढेको बेला सबै हर्क साम्पाङ हर्क साम्पाङ आउँछ। भोलि हर्क साम्पाङलाई कुनै समस्या पर्यो भने फेरि तपाईँको सबले छोडेर भाग्छ।
त्यो हुँदैन। उहाँ हर्क साम्पाङ भन्ने व्यक्ति होइन, उहाँ एउटा यस्तो खालको श्रम पिता हो, एकदम श्रम पिता हो।
तपाईँहरू त्यसमा पर्नुहुन्छ कि पर्नुहुन्न? तपाईँ
हामी कुनै विचलित हुँदैनौँ, राम्रो कामको लागि हामी मर्न तयार छौँ। हामीले यो देशको लागि अपाङ्ग हुनुपर्छ, यो देशको लागि मर्नुपर्छ भने पनि हामी मर्न तयार छौँ।
होइन, भोलि गएर होइन, भोलि गएर हर्क साम्पाङको क्रेज घट्यो भने, हर्क साम्पाङको क्रेज घट्यो भने, घट्यो भने, होइन, घट्दैन, तर घट्यो
तर उहाँहरूलाई विचलित घट्नेवाला छैन कि यो भ्रम हो, यो घट्नै घट्दैन के, कुनै हालतमा घट्दैन। यदि श्रमदान जस्तो यो सांस्कृतिक पर्यटक स्थलमा छोडिन्न, एक छोडिन्न, दुई छोडिन्न, तिन छोडिन्न।
भने तपाईँले पनि छोड्नुहुन्छ? हर्क साम्पाङको साथ छोड्नुहुन्छ घट्यो भने?
उहाँ व्यक्ति होइन, उहाँ एउटा खालको एउटा संस्कार हो, हाम्रो उहाँको एउटा चाहिँ भिजन हो, उहाँको जुन यो रेभुलेसन छ, यो खालको एउटा संस्कार छ जुन संस्कृति, प्रकृति र यो प्रवृत्तिलाई जोडेर हामीले यदि समुन्नत नेपाल बनाउन सक्ने उहाँको अभियान छ।
आज कसम खाएर भन्नुहोस्।
योभन्दा विकल्प अरू कुनै माइकल लालको छैन। हामी त्यो श्रमदान अभियानमा श्रम संस्कृतिहरूदेखि लिएर हरेक ठाउँमा अभियानहरू निरन्तर, उहाँ मरे पनि उहाँ जिउँदो भए पनि यो अब जनता जाग्छ। उहाँहरूले यो नैतिकतादेखि लिएर यो एउटा खालको चेतनाको मुहार धरानको चाहिँ भनौँ एउटा मुहार फेरेर देखाउनु भएको छ। यसरी नै 753वटै नगरपालिकाका सबै व्यक्तिहरूको अब मुहार र त्यो चेतनाको दृष्टि खुल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हस्, thank you दाइ।
Thank you so much, thank you.